गाडी यही हो। सबै हाम्रो सामान चाहिँ अब दिल्ली लग्नु छ। यो सामान हो चिफ इन्डियन आर्मीको। यो भयो, यो भयो, योमा ल्याएको हामीले। अब चाहिँ हाम्रो यात्रा सुरु भइसकेको छ यहाँबाट काठमाडौंदेखि दिल्ली। र गाडी चाहिँ तपाईँको यो नागार्जुन बाफलबाट पाइँदो रहेछ। यसो राजथला भन्ने गाडीमा जाँदैछौँ हामी चाहिँ। सन्तोजङ दाइ र म जाँदैछौँ। सामान चाहिँ यति हो हामीले पुऱ्याउनु पर्ने चाहिँ।
आउँदा जाँदा तक धरमी हो।
ठ्याक्कै 12 बजिसकेको छ र हामी चाहिँ अहिले इच्छा मनोकामना आइसकेको छौँ खाना खानको लागि। ठ्याक्क खाना नि खाइयो, 12 बजी ठ्याक्क आइयो। अब कति बजी पुगिन्छ सुनौली हुँदै जाने होला, बुटवल हुँदै सुनौली हुँदै जानु पर्ला। अब हेरौँ यस्तो छ। यो होटल भयो हामीले खाएको थियो, मञ्जुश्री होटल एन्ड लजमा हामीले खाना खाइसकेको छौँ। इच्छा मनोकामना इच्छा।
तक धरमी हो।
ल हामी सुनौली कटिसकेको छौँ। धाबा ल हामी अहिले खाना खान यहाँ आएको छौँ है। खाना खाइयो। पानी यस्तो हुँदो रहेछ यहाँ चाहिँ इन्डियातिरको। झिलिमिली झिलिमिली। फाइनली अहिले ल 7 बजिसकेको छ। बिहान बिहान चाहिँ गाडीले अहिले यता यो टोइलेट सोइलेट गर्न रोकेको छ। यो ठाउँ कुन खै थाहा भएन मलाई। यस्तो यस्तो छ। हामी त टोइलेट गरेर आएको। सो अब लगभग अब यहाँबाट न्यु दिल्ली पुग्नलाई चाहिँ 2-3 बजी चाहिँ पुगिन्छ जस्तो लागिरहेछ। सो बाहिर म त एकछिन चिया सिया खान जाँदैछु। हाई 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 हाई, यस्तो दामी छ बसहरू चाहिँ हामीले उति त रोकेको छौँ। अच्छा बसहरू धेरै जस्तो यहाँ पुरा रोक्ने रहेछ। सो चिया सिया खाने ठाउँ चाहिँ यतातिर रहेछ। सो एकछिन चिया सिया खाइदिउँ भनेर सन्देश दाइ र म चाहिँ 7 बजिसकेको छ। रातभरि निन्द्रा लाएर त सुनौली बोर्डरमा आएर के के हो त चेक सेक गर्ने यताउता के के हो बोर्डिङ पास सास गरेर हेर्दाखेरि त लुम्बिनी जस्तै देखिएको छ। ओहो यहाँ त बवाल रहेछ ठाउँहरू, हेरौँ त पछाडि। आम्मा हाई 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 यस्तो नि रहेछ। है के हो यस्तो कमलको फुल चाहिँ ल हाई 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 ल हेर कमलको फुल जस्तो बवाल छ। चिया खाने यहाँ जगत धाबातिर हामी चिया खान आएको छौँ। चिया खान जग्गा उही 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 जगत धाबा। है दामी चिया खाने दाइ है दामी छ। बाल चिया चाहिँ यस्तोमा दिँदो रहेछ होइन। लगाइ चिया आइसकेको छ। इन्डिया भन्ने ठाउँमा यस्तोमा चिया आइसक्यो फेरि। त्यो हेर्दाखेरि त नेपालमा फेरि यस्तोमा चाहिँ त्यो आइसक्रिमहरूको त कोनहरू दिँदाखेरि माथिबाट आइसक्रिमहरू हाल्छ नि त, त्यस्तै देखेको। गाडी चाहिँ छुट्ला भन्ने डर छ, फेरि गाडीकै साइडमा बसेर खानुपर्छ, नत्र गाडी जाला भन्ने डर छ। फेरि हामी चिया खाइ हुन्छ, फेरि गाडी गयो भने बर्बाद हुन्छ। फेरि दामी छ ठाउँहरू नि। ओहो हो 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 40 भइसकेको छ र अहिले हामीले चाहिँ यहाँ छोले भटुरे खाना ढाबामा रोकेर खाइसकेको छौँ।
धरमी हो।
एउटा सामान यहाँ छ, अर्को सामान उता देखाउँ। ल अहिले चाहिँ हामी इन्डिया झरिसकेको छौँ, कश्मिरी गेट जमुना नगर नि भन्दो रहेछ यसलाई चाहिँ। गाडी मगाउँदैछौँ हामीले, गाडी आउँदैछ उताबाट। सामानहरू चाहिँ हामीले झारिसकेको छौँ। अब यो सामान चाहिँ हामीले चिफको घरमा पुऱ्याइदिनु पर्ने हुन्छ। अब
ए 2000
होइन पहिले आउँदा होला नि तपाईँ
2004-5तिर यो केही थिएन कि यहाँ।
यहाँ? ए
1, 2, 3तिर म यहीँ बसेको हो।
ए
त्यही घरमा बसेको, तर यस्तो केही पनि थिएन। यो अहिले धेरै 9, 10, 15 वर्षमा यस्तो
अहिले चाहिँ बस्नु जाने नि दाइ त्यहाँ नारायण के भन्छ त्यो नगरी हामी जान लाग्यो होइन बस्नुलाई।
नारायण।
नारायण।
यसले पुऱ्याइदिन्छ त एकछिन।
ल हेर्नुहोस् यहाँ दिल्लीमा पुरा मेट्रो हिँड्ने रेल पनि भइसकेको रहेछ, मेट्रो हिँड्ने रेल माथि, त्यो माथि माथि पुरा मेट्रो हिँड्छ त्यो माथि माथि चाहिँ।
यो केही थिएन यार, यो यतिखेर केही पनि थिएन मैले। यता रोड बोर्ड छ, त्यहाँ उसो बोर्ड छ, मेट्रो
ए त्यहाँ हो है, 2-3 रहेछ त त्यहाँ नि है।
ट्रेन कुद्ने अलग हो, मेट्रो कुद्ने अलग हो।
ए ओहो, त्यो चाहिँ हामी नारायणी भन्ने त्यो भुपु जस्तो सैनिक निवासहरू चाहिँ हामी अब बस्न जान लाग्छौँ। आज हाम्रो बासियाङ होला जस्तो छ।
आउँदा जाँदा।
गाइस ठाउँ हामी लाग्दा पाइसकेको छ, रुमहरू पाइसकेको छ, सबै भइसकेको छ यो रुममा चाहिँ। ल अब चाहिँ हाम्रो यहाँ बेडसिट त्यहाँ सुत्नु बेला एकछिन बाहिर साहिर जान्छौँ, म सोधा किनेर आउँछौँ, सो खानासाना नि बाहिर खाना आउनु पर्ला। सो त्यही ल गाइस रुमहरू चाहिँ म देखाउँछु मेरो। एउटा उ त्यो मेरो उ त्यो, एउटा यो हो, एउटा यो हो। चार्ज गर्ने नि छ त्यहाँ, उ त्यहाँ छ, एउटा यहाँ नि छ। यस्तो छ है यहाँ चाहिँ, यस्तो यस्तो लिफ्टको बसेको चाहिँ यहाँ खाजा खानु नि मिल्दो रहेछ, क्यान्टिन सब छ है यता चाहिँ। हामी बसेको चाहिँ त्यहाँ माथि हो।
गुड मर्निङ, नयाँ दिन नयाँ दिनमा सुरुवात छ, फेरि दोस्रो दिन। निन्द्रा पनि मिठो पुग्यो र म चाहिँ यता सुतेँ, हाम्रो दाइ चाहिँ उता सुत्नुभयो। यो बेड चाहिँ ट्याक्क विशेष मिलाइदियो, मुख सुख धोइसकेको छौँ र अब चाहिँ हामी चस्स खाना र बाहिर फ्रेस हुनको लागि जाँदैछौँ। र केटाहरू चाहिँ अब 2-3 बजीतिर आउने भनेको छ र सुत्ने हामी कोठा यही हो, ट्याक्कै यही होइन हामी सुतेको बेड यही हो ट्याक्क। ल अब चाहिँ बाहिर निस्किन्छौँ, मुखसुख धोइसकेको छौँ, सबै बेडसिट मिलाइसकेको छौँ। ल त्यही हो, आज नि चिपहरूको सामानहरू के के हुन्छ, के कस्तो हुन्छ ट्याक्क। केटाहरू चाहिँ 2-3 बजीतिर आउँछ यताबाट चाहिँ। दाइ चाहिँ उतै चिपको उतातिर जानुहुन्छ, हामी चाहिँ यतातिर फर्किन्छौँ होला। सो त्यही हो आज। ओके, अहिले सँगै हेरौँ बाहिरको माहौल कस्तो छ दिल्लीतिरको, आजको मौसम कैसा है देखते हैं।
ल यहाँ चाहिँ यस्तो ठ्याक्क रुमबाट यसरी ढोका खोलेको त यहाँबाट यसरी ढोका खोल्दाखेरि सर यस्तो सिनहरू देख्न पाइन्छ है। ल हेर्नुहोस् पछाडिको है, यो चाहिँ के हो यस्तो जाली जस्तो बलियो यस्तो यस्तो रहेछ तल, यस्तो यस्तो छ है। ट्याक्कै हामी बसेको चाहिँ के भन्दा त्यो काठमाडौँ हुन्छ नि भारतीय सैनिक निवासहरू भुकुहरूलाई यस बस्नलाई सुविधाहरू यताउता, दिल्लीमा नि त्यस्तै खालको चाहिँ एउटा रहेछ CSRS भन्ने चाहिँ, त्यहाँ चाहिँ बसेछौँ। यही होइन हामी बसेको केन्द्रीय सैन्य यही है। यहाँबाट ट्याक्क गेटभित्र जाँदै हामी चाहिँ अब चिया खान जाँदैछौँ दाइ र म। ट्याक्कै मेट्रो चढाउने भन्नुभएको छ दाइले। आज यस्तो मेट्रो चढ्ने ठाउँहरू चाहिँ यो त्यो माथिको सबै यो जुन छ माथि माथि, त्यहाँ चाहिँ मेट्रो चढेर सर कता कता हुन्छ। पुरा भरे नि खाली खाली त्यो के हो यस्तो धेरै बाटो काट्न चाहिँ अलि गाह्रो हुँदो रहेछ। बिहान बिहान राति राति चाहिँ धेरै जस्तो अलि।
त्यो माथिमा बसको हो, यो बसको हो।
हजुर ए सिटहरू जस्तो बस्ने ठाउँहरू इन्डियातिरको ट्याक्का दिल्ली भन्ने। ल छ्याट्ट ठाउँ एकदम फ्रेस भइसक्यो। बिहान बिहान उठेछौँ बाहिरमा च्याट्ट अब आनन्दै दिल्लीको चिया सिया खाएर खान जाँदैछौँ।
मनकारी हुन्न कि, मनकारी हुन्न कि। हेर न यहाँ तिहार।
दामी। ल हामी चाहिँ अहिले सरोजिनी नगर जाँदैछौँ टिकट काट्नको लागि दिल्लीबाट काठमाडौँसम्मको। हामी त खास भोलि जाने भनेको हो, आज केटाहरू आएर भोलि सँगै जानु पर्ला भनेको। अब उहाँ एमबिसीको बसले चाहिँ हामीलाई चाहिँ पर्सितिर आइज भन्यो, त्यही भएर चाहिँ भोलिको क्यान्सल भयो। अब आज एक दिन बस्नु पऱ्यो फेरि।
वर्ल्ड ट्रेड सेन्टरको अफिस कति ठुलो यो दिल्लीतिरको लागि त यो पुरै त्यहाँसम्मको वर्ल्ड ट्रेड सेन्टर। पुरा इन्डियाको जति बिजनेसहरू छ यही वर्ल्ड ट्रेड सेन्टरले सम्हाल्दो रहेछ। यस्तो नि देखिन पाइयो है दिल्लीतिर आउँदाखेरि चाहिँ। अहिले चाहिँ हामी त्यहाँ बाहिर म चाहिँ यसो मार्केटतिर जाँदैछौँ। यहाँ कुन मार्केट जानु लागेको त हामी अहिले चाहिँ?
मालिका मार्केट हो, मालिका मार्केट।
मालिका मार्केट भन्ने मार्केट जाँदैछौँ। त्यहाँ यसो हल्का माइकहरू हेर्नु पर्ला भनेर चाहिँ। नेपालमा किन्यो भने चाहिँ अलिक रेट चाहिँ अलिक बढी हुन्छ, वा यता इन्डियातिर किन्यो भने चाहिँ अलिक सस्तो पऱ्यो नि त। ल ठ्याक्क एकाक्षी दिल्लीमा नेपाली खाना पाइँदो रहेछ होटलतिर, सो नेपाली खाना खाइयो। अहिले चाहिँ हामी चाहिँ यो जहाँ बसेको थियो त्यही आयो, खानासाना खाएर नि ट्याक्क आइयो। अनि मासु भात खाइयो, धेरै पछि नेपाली खाना नै खान पाइयो। सो आनन्द दामी लाग्यो एकदम, मासु भात दामी थियो। सो यहाँ चाहिँ फेरि फर्किनु पऱ्यो। हिजो हामी जहाँ बसेको थियो, हामी बस्ने ठाउँ चाहिँ उयो हो, यहाँभित्र गेट चाहिँ। हिजो बसेको थियो त्यहाँ चाहिँ रुमहरूको त्यो हुन्छ नि त्यो रिसिप्सन, त्यो यति रुम यति रुममा बसेको छ भने त्यो चाहिँ बिर्सिनु भएको छ दाइले, त्यही लिन जानु भएको छ। यसो अहिले आउँदाखेरि देखाउनु पर्छ नि त फेरि त, त्यही भएर चाहिँ त्यस्तो भयो। सो त्यही हो। सो यहाँ चाहिँ पुरा इन्डियातिर दिल्लीतिर अलिक रमाइलो रहेछ। मतलब अलिक त्यो गाडीहरू झ्याउ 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 छ, त्यो त खासै त्यस्तो मात्रै केही छैन। हेर्नु सक्नुहुन्छ माथि पुरा मेट्रो सेट्रो चल्दो रहेछ क्या, यता त माथि यो चाहिँ यो माथि। हेलो,
हेलो,
म राम्रोसँग आउनुभयो?
एकदमै।
ल गाइस, फाइनली मैले माइलाजीलाई भेटिसकेको छु। हिजो मैले भने जस्तै फेरि हामी भ्लग सुरु भइसकेको छ। हिजो कति बजे हिँड्नुभयो माइलाजी तपाईँ काठमाडौंदेखि? र यात्रा कस्तो भयो?
7:30 बजे मर्निङ, 7:30।
यात्रा कस्तो भयो त?
दामी भयो।
त्यो मलाई ऊ दिलायो नि त यहाँ दिल्लीमा, त्यो माइक खोजिरहेको कि मैले
जान्न जान्न।
होइन, त्यो नेपालको 1500 भन्थ्यो त्यो माइकलाई, यहाँ 400 भनेको क्या।
हो र।
हजुर। र दाइहरू चाहिँ उता फेरि चिफको घरमा त्यो सामानहरू पुऱ्याउन जानुभयो उहाँहरू चाहिँ। सरोजी मार्केटहरू चाहिँ लाग्दो रहेछ। सो यहाँ चाहिँ सरोजी मार्केट जाँदैछन्। ल हेर्नुहोस् यहाँ खाना अनि यस्तो मिल्दो रहेछ बाटो बाटोमा। ल हेर्नुहोस् उता खाना, यहाँ धाबा। ल हेर्नुहोस् कन्यापुर लक्ष्मी बाई।
कन्यापुर लक्ष्मी बाई।
हामीले माइला माइता जाउँ। यहीँ मुद्दो रहेछ सबैले माइला, यस्तो यस्तोमा मुद्दो रहेछ यार इन्डियातिर यार माइला।
इन्डिया खतरा भए पनि म चाहिँ हिँड्ने बाटो हाइवे, गाडी हिँड्ने बाटो राम्रो छ, नेपाल जस्तो छैन।
मार्केट हेर्नु इन्डियाको सरोजी मार्केट।
सरोजी मार्केट दिल्ली।
आवाज सुन्ने कि नै? यो नयाँ माइक भर्खर किने हो मैले, आवाज सुन्ने कि नै गाइस भनिदिनु त। अलि नोइज रिडक्सन चाहिँ कम गर्छ भन्ने चाहिँ होला के रे। यताबाट चाहिँ मैले यताबाट ल बाटो चाहिँ कता कस्तो भिड। कुन बाटो छिर्यो माइला अघि हामी? ल अहिले चाहिँ हामीले सपिङ त के सपिङ गर्नु, माइलाले त गरेन, मैले चाहिँ यही एउटा माइक लिएँ, सस्तो खालको माइक। अब हल्का भिडियोको लागि नोइज रिडक्सन कम भए पनि। अघि हामी यताबाट गएको क्या, यता त हामी गएनौँ, यता नि यस्तो छ पुरै बजार। अब हामी यताबाट जाने, यताबाट जान मिल्ने। ल किन्यो सर, हामी किन्यो चट्ट। अब जाँदैछौँ दिल्लीमा नि सपिङ गरियो। काठमाडौँको सेम रत्नपार्कको जस्तो याद आयो मलाई। सो त्यस्तै छ। साउन्ड चाहिँ किनेछु, त्यही माइकबाटै बोलेको छु, कस्तो आएको छ भनिदिनु होला अडियन्सहरूले चाहिँ। यसो पहिलाको र अहिलेको यो कम्पेयर गर्दाखेरि कुन चाहिँ राम्रो होला यसो। ल हरेक जसलाई जस्तो छ अहिले मनसान हो कि टन्सान हो के हो, यस्तो बिल्डिङ जस्तो डरलाग्दो। अब यस्तो घरलाई त होइन, यस्तो घरलाई पायो भने त नेपालले त त्यो प्रधानमन्त्रीले आफ्नै घर बनाइहाल्छ। फेरि प्रधानमन्त्री बारेमा के भन्नु न, रतन कार्कीलाई झन् जेल हाल्दै।
अनि प्रधानमन्त्री रोडको मुनि माटो पनि बेचेर खान्छ, बाटो कस्तो छ
घडाङ गुडुङ छ नि त। ल यहाँ पुरै सेल लाग्छ यहाँ त, दिनकै हो माइला जस्तो यहाँ।
आइहाल्छ। दिल्लीको सबसे होलसेल
यो ए के रिसर्च गरेर आउनु भएको थियो?
सर अघि भन्थ्यो बुढाहरूले
ए तपाईँ त्यहाँ दिल्लीमा नि बस्नुभयो पहिला त?
न्यु दिल्ली
यो न्यु दिल्ली होइन र? अच्छा होइन र? कहाँ त न्यु दिल्ली फेरि?
अहिले अगाडि होला
अच्छा ल गाइस देख्न सक्नुहुन्छ कसरी कराएको यो बुढो। ल हाय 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 हाय। यहाँ चाहिँ अघि बिहान बिहान आएको थियो सन्तुलन दाइ र म यस्तो लुट्न यहाँ तपाईँ मेरो भगवान् हो रे, यति लग्नु न लग्नु भनेर हैरान गर्छ यहाँ फेरि इन्डियातिर। ल यो नाइटमा आइयो। जे अब काठमाडौँबाट तपाईँको यहाँ दिल्लीसम्म आउँदाखेरि चाहिँ लगभग कति हावर्स जति लाग्यो? हाय हाय कोर्नु केटीहरू कति राम्रो राम्री, म त हेर्दै दङ्ग परिसकेको छु।
31, 32 नेपाली कि चाइनिज?
नेपाली हो कि मरीहरूलाई पार्छन्। अघि आएको रोड यही हो, हाम्रो बिर्सिनु भएन। जुनबाट आयो भने यसो हल्का चिनो सिनो चाहिँ छोडेर जानुपर्छ, नत्र हराउन सकिन्छ। तपाईँको दिल्ली काठमाडौँबाट दिल्ली आउनुको टिकट चाहिँ लगभग कति लाग्यो भन्दाखेरि 3500 कति जति लाग्यो होइन? 3500 होइन एकजनाको ticket Kathmandu to Delhi, Delhi to Kathmandu
48
4800 इङ्ग्लिसमा 38 एकजनाको होइन,
48 48 48 होइन त।
1400 एकजनाको लगभग 5000 भनौँ न। अरे बापरे, अरे राम्रो। ल हेर्नु इन्डियामा यस्तो यस्तो छ। कता बारी? ल गाइस पारी हामी चढ्दैछौँ बाटो इन्डियामा। ल हेर्नुहोस्, ल दिल्ली पनि आइयो भन्ने यस्तो सोचेकै थिएन हामी, दिल्ली पनि आइन्छ भनेर। अफिसमा काम गर् त्यहाँ त्यत्रो मुसा लुक्ने दुलो जस्तो ठाउँमा हामी काम गर्दै थिएँ, एकाक्षी यसो दिल्ली भन्ने ठाउँमा नि आइयो भन्ने त हामीले सोचेको नि थिएन। सो आउनु नि पर्दो रहेछ कहिलेकाहीँ। ट्याक्क एकचोटि हामी त्यहाँ भारतीय गोरा सैन्य निवास जस्तो ठाउँमा जहाँ हामी बसेको छौँ, स्टे गरेको छौँ, एकछिन त्यहाँ गएर यसो हेर्दै गरौँ ल, च्याट्ट त्यहाँ गएर हामी भेट्नेछौँ। ल गाइस के कस्तो हुन्छ हेर्दै गर्नु ल। यही आज सपिङ यस्तो डरै थियो, यो सपिङ मैले गरेको भनेको यही मात्र हो, अरू त खासै थिएन। ल गाइस अच्छा अच्छा है, 80 रुपियाँको मोमो दामी, मेरो खिचिदिनु। 80 रुपियाँको मोमो है। यति खाएपछि अगाउने रातभरिलाई भयो। यस्तो सिस्टम रहेछ फेरि यहाँ, कुर्सी सुर्सी नपाइँदो रहेछ, टेबल मात्र अदाइ रहेछ, अनि मोमो टिप्ने खाने है माइला। ल मोमो सोमो नि खाइयो 80 रुपियाँको, म नेपालमा भयो 140, ठिकै हो। 80मा अब आइसी 80 भनेपछि त अब 140 त ठिकै हो। यता फेरि दिल्लीमा यस्तो पान गनाउँदो रहेछ, छ्या मैला पान बनायो। आज गाडीहरू यस्तो यस्तो हुँदो रहेछ है इन्डियामातिर चाहिँ, दिल्लीतिर चाहिँ। माइला हेलो माइला चाहिँ ल हेर्नुहोस्, हाम्रो शम्भु जाने गाडी अब अर्कै हुन्छ दिल्लीमा। ल हेर्नुहोस् त कस्तो खालको गाडी हो। ए अहिले चाहिँ हामी यस्तो फुटपाथमा बस्दैछौँ, दाइहरूलाई कुर्दै हो, बुढा मान्छेहरूलाई। यहाँहरू चाहिँ हामीले हिजो खाएको भनेको यहाँ खाएको थियो हामीले चाहिँ टपरीमा। यहाँ नेपालीहरू बस्दो रहेछन्, यहाँ खाइयो, यहाँ बसेका छौँ अहिले। दो भाइ दो मोमो भन्ने त्यहाँ खाइयो। हिन्दीमा त दो भाइ दो मामा लेखाएर रहेछ, तर हेर्दाखेरि चाहिँ नेपाली चाहिँ दो भाइ मोमो भन्दैछ।
हो र?
दो भाइ दो मोमो,
दो भाइ मोमो।
अनि दो भाइ दो मोमो त हिन्दी होला भनेको त, पान खाएर बोलाउँला भनेको त पछि नेपाली पढे रहेछ। ल हेर्नु अहिले यस्तो घोडा नि देखिँदो रहेछ यहाँ त इन्डियातिर। हामी बस्नु चाहिँ उता पारी हो। ल भारतीय गोरा सैन्यवासको टिमहरू चाहिँ ट्याक्क खाना खान जाँदैछ। फेरि होटल चाहिँ भित्रभित्र कता कता कुना कुना हुँदो रहेछ, यसो खोज्दै यसो जहाँ पाए त्यहीँ खाइदिनु पर्ने हुन्छ। ठ्याक्कै यता होटल खोजेको फेरि नेपालमा जस्तो नहुँदो रहेछ, च्याट्ट यसो भेटिनु पर्ने हो कि भेटिन्न। खै त होटलै नपाइला जस्तो छ, होटल त छ, खाना खान चाहिँ नपाइला जस्तो। धेरै अगाडि आयो त यार।
दिल्लीलाई के भन्ने अरे, दिल्ली आएर सिल्ली भयो, म जता गयो उतै गनाउँछ। के को दिल्ली भन्ने अरे मिस्टर कहाँ
कति टाढा हो?
अलि स्ट्यान्डर्ड चाहियो नि त यार, अलि स्ट्यान्डर्ड होटल चाहियो नि त, होटलै छैन।
चिकन बिरयानी खाँदै है हामी चाहिँ अब ट्याक्क दायाहरू चिकन बिरयानी।
खै त मलाई चमच ल्याइदिनु क्या? ए ल गाइस, एकदम चिकन बिरयानी खाएर आज रात बिरयानी सब भयो, महिलाले खायो, खाए। यस्तो छ यहाँ पुरा मेनु चाहिँ मरादेवी चिकन बिरयानी।